दर्शकवृन्द नमस्कार, म्युजिक डिसी मिरर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज चाहिँ यहाँहरूलाई एउटै हातले हैन, कुनै एउटा हातले मात्रै ख्याली ताललाई काट्ने 6वटा तरिका मैले यहाँहरूलाई लिएर आएको छु। के हुन्छ भने मादल बजाउँदै जाँदा काट्ने बेलामा अब दुईटै हातले काट्नुपर्छ भन्ने नि हुन्न, एउटै हातले काट्दा पनि राम्रो सुनिन्छ हैन। त्यो कसरी काट्ने हैन, कसरी काट्दै फेरि बजाउँदै गर्ने, मैले ती सबै 6 तरिका सिधै बजाउँदै देखाउँदै गर्छु ताकि भिडियो छोटो होस् है, धेरै लामो नहोस् भनेर। अब सिधै म त्यहाँ जान्छु, रिडिङ पनि त्यति बेलै सिकाउँछु है त्यसको। यो भिडियो चाहिँ निकै महत्त्वपूर्ण छ, ध्यानपूर्वक हेर्नु होला होइन। यसले हाम्रो टाइम विकास गर्छ। आफ्नो हिसाबले दुईवटा हातले गर्ने कटिङहरू पनि छन् होइन। सुरुमा के रहेछ, तत्ताङ तत्ताङ तत्ताङ, यति मात्रै हेर्नुहोस् त, यति। यो ताल बजिरहेछ होइन, अब यो ताल बजिरहेको बेला मैले त्यसरी काट्न सकेँ। 3 4, यसरी आफ्नो हिसाबले कति छ बार गीत हेर्ने होइन। यसरी चाहिँ हामीले गर्न सक्यो है त। अब यो पहिलोको चाहिँ हो तत्ताङ तत्ताङ तत्ताङ, यहाँनिर झुक्किन सक्छ जस्तै यो पनि हेर्नुहोस् फेरि तत्ताङ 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 तत्ताङ, यसरी छोड्ने के, जस्तो तत्ताङ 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 यसरी छोड्ने है। किनभने हामीले नोटेसन गर्दा यस्तो छोडेको अवग्रहमा चाहिँ हामीले छोडिदिन्छौँ है त। यसरी पुरै हान्ने होइन, यसरी तत्ताङ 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 तत्ताङ, यसरी ताङपछि नि यो स्पेस छोडेको हुन्छ। अब यो भयो पहिलोको होइन। यो भयो दोस्रोमा घिन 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 ख घिन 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 ख घिन। हेर्नुहोस् है, घिन भनेको यो भयो घिन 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 ख घिन। अब घिनपछि ग्याप छ नि, घिन घिन घिन, फेरि घिन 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 होइन नि, घिन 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 छ नि, यो छोडेँ नि मैले, घिन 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 ख घिन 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 ख घिन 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 ख घिन। अब यसलाई ताल बजाउँदा बजिरहेछ, अब यसो चाहिँ काट्नु पर्यो। आफ्नो हिसाबले यसरी अभ्यास गर्न सक्नुहुन्छ काट्दै बजाउँदै। अब अर्को के छ, तत्ताङ ताङ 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 रहेछ, ए तत्ताङ तत्ताङ ताङ रहेछ। यो त धेरै ठाउँमा सुनिराख्नु भएको होला, यही हो यसको नोटेसन, तत्ताङ तत्ताङ ताङ है। यो मात्रै अलिकति यसलाई मात्रै छुट्टै अभ्यास गर्नु, तत्ताङ तत्ताङ ताङ तत्ताङ तत्ताङ ताङ तत्ताङ तत्ताङ ताङ, यो अभ्यास गर्ने। यसरी बजाएर हामीले चाहिँ मिसाउन सक्छौँ, सुरुमा पनि सकिन्छ। यसरी चाहिँ हामी जान सकियो। अर्को चाहिँ यो छ, यो त सजिलो छ, अब बजाइरहेछ सो पुरै हेर्नुहोस् न, ताङ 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 हान्यो भने छिटो गऱ्यो भने ढिलो गऱ्यो भने ताङ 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 भयो। ताङ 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 ताङ, यहाँ चाहिँ नहान्ने भनेको चाहिँ त्यति मात्र। 1 2 3 4 5 6 7 8, आठमा नहान्ने, 4 5 6 7 8 है, 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 2 3 4 5 6 7 8, यसरी है। 4 नम्बर यो ताल भयो के अरे, अब यसमा कटिङ गर्ने, यति गरे भयो। अब यो 5 नम्बरमा टाङ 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 यसरी हान्ने है कटिङ, यसरी चाहिँ सक्ने है त। यो 5 नम्बर भयो। अब 6 नम्बरमा लागौँ। 6 नम्बरमा के छ? टाङ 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 टाङ। रे त सजिलो रहेछ है, एउटा एक ठाउँमा ग्याप छोड्यो, अब बाँकी चाहिँ पुरै हान्ने टाङ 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 यति। अब यसमा पनि लगाउँ है त। यो ताल बुझिरहेको छ, यो 6 नम्बरको है। अब यो यसरी टुङ्ग्यौँ ल, ठिकै छ। अब हाम्रो 6 सकित हाल्यो, 6 यतिमा रहेछ नै। अब आजको यो भिडियो चाहिँ यो काट्ने होइन, एकै हातले काटियो नि होइन, कुनै यहाँ दुईवटा केही परेको छैन, यता पनि त्यही हो, सबै एउटै एउटै हातले मात्रै यसरी मादल काट्न सकिन्छ ख्याली तालका। अब मैले अरू अरू यस्ता काट्ने प्याटर्नहरू पनि दिइसकेको पनि छु, अब मैले अरू पनि ल्याउनै छु। अब किनभने मादल विभिन्न प्रकारले काटेर विभिन्न भेरिएसनमा बजाउँदा निकै आनन्द हुन्छ। बिस्तारै हात लागिसकेपछि सुरुमै आत्तिनु हुँदैन। र आजको यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर गर्नु नबिर्सनु होला। अनि यहाँ केही कमी कमजोरी रह्यो होला होइन, आफ्नो तर्फबाट मैले के कति बुझाउन सकेँ सकिनँ, यहाँहरूले कृपया सुझाव दिन अनि प्रतिक्रिया जनाउन, कमेन्ट गर्न कृपया नबिर्सनु होला। अनि यदि यो भिडियोमा होइन, यो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ आज भने कृपया सब्सक्राइब गर्न नछुटाउनु होला। मैले सङ्गीतका विविध पक्षका रमाइला रमाइला कुराहरू यहाँ ल्याउँदै आएको छु। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।